नेप्सेले चैत 7 गते बिहिबारदेखि 15 minute weighted average closing price rule लागू गर्ने भएको छ। यसले ट्रेडिङ सेसनको अन्तिम समयमा हुने प्राइसको मेनिपुलेसनलाई कम गर्छ। अबबाट क्लोजिङ प्राइस निकाल्न 2 बजेर 45 मिनेटदेखि 3 बजेको बीचमा भएका ट्रान्जेक्सनहरूको प्राइस र त्यसको भोल्युम दुवैलाई हेरिन्छ। यो रुल अनुसार यदि ठूलो प्राइस फ्लक्चुएसन भएको छ तर भोल्युम कम छ भने त्यसले क्लोजिङ प्राइसमा ठूलो इम्प्याक्ट पार्दैन। धेरै भोल्युम भएका ट्रान्जेक्सनहरूले मात्र क्लोजिङ प्राइसमा ठूलो असर पार्छ। अहिलेसम्म अन्तिम समयमा जतिमा कारोबार भयो त्यति नै क्लोजिङ प्राइस हुन्थ्यो, जसले गर्दा 10 कित्ताको कारोबार गरेर पनि क्लोजिङ प्राइसमा ठूलो मेनिपुलेसन गरिन्थ्यो। तर अब त्यस्तो नभएर अन्तिम 15 मिनेटको वेटेड एभरेज प्राइस निकालेर क्लोजिङ प्राइस डिसाइड गरिन्छ। यो रुललाई बुझ्नको लागि एउटा एक्जाम्पल हेरौँ। यदि कुनै XYZ नामको स्टकको 2 बजेर 45 मिनेटदेखि 3 बजेको समयमा भएको ट्रान्जेक्सनहरू यस्तो छ। 2 बजेर 45 मिनेटमा 100 कित्ता सेयर 100 रुपैयाँमा, 2 बजेर 50 मिनेटमा 200 कित्ता सेयर 102 रुपैयाँमा, 2 बजेर 55 मिनेटमा 50 कित्ता सेयर 99 रुपैयाँमा र 3 बजे 150 कित्ता सेयर 101 रुपैयाँमा। यहाँ टोटल ट्रान्जेक्सन भोल्युम 100, 200, 50 र 150 लाई जोडेर 500 कित्ता सेयर हुन्छ। अब हरेक ट्रान्जेक्सनको प्राइस र भोल्युमलाई मल्टिप्लाई गरेर सबैलाई जोड्दा 50,500 रुपैयाँ हुन्छ, जसलाई टोटल भोल्युम यानि कि 500 कित्ता सेयरको 500 ले डिभाइड गर्दा आउने 101 रुपैयाँ नै यसको वेटेड एभरेज क्लोजिङ प्राइस हुनेछ। र यही 101 रुपैयाँ यो XYZ कम्पनीको अर्को ट्रेडिङ डेको ओपनिङ प्राइस पनि हुन्छ। नेप्सेमा यो weighted average closing price rule लागू भएपछि अन्तिम समयमा हुने प्राइस मेनिपुलेसन चाहिँ अब घट्ने देखिन्छ।